बझाङ जिल्लाको देवल विमानस्थल कालोपत्रेको काम द्रुत गतिमा भइरहेको छ। 2 वर्ष अगाडि टेन्डर आह्वान भए पनि यस वर्षको मङ्सिरबाट काम सुरु गर्दा विमानस्थलको करिब 50% काम सम्पन्न भएको छ। 2 दशकसम्म बन्द भएको विमानस्थल पुनः सञ्चालनमा ल्याउने सरकारको नीतिअनुसार यति बेला देवल विमानस्थलको काम तीव्रताका साथ अघि बढिरहेको छ। करिब 9 करोडको लागतमा विमानस्थलको कालोपत्रेको काम गर्ने सम्झौता भएको छ। 2 वर्षभित्र विमानस्थलको सम्पूर्ण काम सम्पन्न गरिसक्ने सम्झौता अनुसार काम भइरहेको छ। टेन्डर आह्वान भएपछि प्राविधिकहरूले सर्वे गर्ने क्रममा लाइन ढिलो दिएकोले निर्धारित समयभन्दा केही समयपछि काम सञ्चालनमा आउन सकेको हो। बझाङ विमानस्थल कालोपत्रे गर्ने अमर कन्स्ट्रक्सनले 2074 साउन महिनामा नागरिक उड्डयन मन्त्रालयमा सम्झौता गरी निर्माण कार्यको जिम्मा लिएको थियो। 2 वर्ष अगाडि टेन्डर सम्झौता भए पनि अहिलेसम्म कालोपत्रेको काम पुरा नभएको स्थानीयको भनाइ छ। नेपाल वायु सेवा निगमले बझाङलाई सडक सञ्जाल जोडेको भन्दै 2 दशक अघि बझाङ विमानस्थलमा उडान बन्द गरेको थियो। जहाजले उडान भर्न छाडेपछि विमानस्थल घाँसे मैदानमा परिणत भएको थियो। अहिले अमर कन्स्ट्रक्सन प्रणालीले उक्त मैदान कालोपत्रे गर्नका लागि ग्राभेल गर्ने काम गरिरहेको छ। जीर्ण अवस्थामा रहेको बझाङ विमानस्थलको टावर घर समेत भत्किएको अवस्थामा छ।